के को विद्या समूह? कसले भन्नु तपाईँलाई विद्या समूह भनेर?
सम्मानित राष्ट्रपति भन्नुहुन्छ तपाईँ, उहाँ पार्टीको सक्रिय राजनीतिमा आउनुहुन्छ भन्नुहुन्छ, तपाईँकै नेताहरू भन्नुहुन्छ कमरेड विद्या भनेर।
कसले भन्नु? ठिक छ, उहाँले आफ्नो इच्छा उहाँले व्यक्त गर्नुभएको छ, त्यो एउटा पार्ट हो, त्यसमा पार्टीमा छलफल चलाएको छ। तर तपाईँले एकदम समूह नै निर्माण गरेर पुरै यो समूह ऊ समूह, तपाईँलाई यो दलहरूमा विभाजन ल्याउने कुरा बढी रुचि लाग्छ क्या?
किन त्यो होइन नि डाक्टर साहब, तपाईँ आफै बुझी बुझी विद्याको नाम लिने बित्तिकै प्रेसर हाई हुने के किन हो?
त्यो एउटा कुरा बुझ्नुहोस् तपाईँहरूले, सुन्नुहोस्, त्यस्तो होइन, तपाईँले एउटा कुरा बुझ्नुहोस्, आधुनिक लोकतन्त्रको ब्याकबोन भनेको दल हो।
दल हो।
दल कमजोर भएर लोकतन्त्र संस्थागत हुन्छ भने तपाईँहरूको बुझाइ छ भने दिमागमा डिलिट गर्नुहोस्। त्यस कारण तपाईँहरूको भूमिका दललाई बलियो बनाउनु त लाग्नु पऱ्यो क्या। दलका छिद्र खोजेर त्यहीँ पसेर चाहिँ तपाईँको विषयवस्तुलाई ठुला बनाएर मानसिक ओहो अब दल आजै फुट्छन् भोलि नै फुट्छन् बर्बाद भयो भनेर मान्छेले समाजलाई टेराइ चाहिँ के गर्नुहुन्छ? यसबाट उपलब्धि के हुन्छ? जुन कुरा नेकपामा छँदै छैन अहिले, त्यो कुरा तपाईँले स्टोरी बनाएर जतिसुकै सेल गरेर खोज्यो त्यो सेल हुँदैन। यो अनुत्पादक क्षेत्रमा समय किन बर्बाद गर्ने भन्न खोजेँ मैले।
त्यसो भए वरिष्ठ उपाध्यक्षको कुरा के हुन्छ मलाई बताउनुहोस् त।
के छ वरिष्ठ उपाध्यक्षको कुरा?
वरिष्ठ उपाध्यक्ष पनि खारेज गर्ने भन्ने जस्तो कुरा आयो,
खारेज भन्नाले हाम्रो विधानमा प्रस्ताव के छ भने पहिलो वरीयताको उपाध्यक्ष भन्ने छ, वरिष्ठ भन्ने शब्द छैन अहिले।
वरिष्ठ उपाध्यक्ष खारेज गरिदिने त्यो भने के हो त? ईश्वर पोखरेलजी वरिष्ठ उपाध्यक्ष होइन अहिले एमालेको?
अहिले खारेज गरे होइन, यो विधान त्यति बेला लागु हुन्छ जति बेला होइन 11औं महाधिवेशन हामीले गर्छौँ नि, हाम्रो वैधानिक प्रावधान छ कि यो हामीले जुन विधान महाधिवेशन पास गर्छौँ नि त्यो विधानको जगमा हाम्रो 11औं महाधिवेशन हुन्छ।
त्यसो भए किन बनाएको त त्यसो भए?